म त सुख भोग्नु नपाई दुःख मात्रै भोगेर कतिखेर प्राण त्याग्छु पत्तै छैन दाइ।
नरौ बहिनी, तिम्रो साथमा तिम्रो दाइ छ, सबै कुरा ठिक हुन्छ। म त्यो केटीलाई यो घरबाट निकाल्नलाई तिमीलाई साथ दिन्छु।
हुँदा हुँदा त घरमै नाठो बोलाएर अङ्गालोमा बेरेर बस्ने भइसकिस्, थुक्क चरित्र हिँडाइमै।
ल बहिनी, म गएँ, राम्रोसँग बस्नु है।
चित्त नदुखाइ जानुहोस् है दाइ।
मलाई पनि धेरै खुसी लाग्यो। Thank you so much.
यति बेला म तपाईँको अगाडि भएको भए मैले तपाईँको किस पाउँथेँ होला है।
आउनुहोस् न त।
दिदी, त्यो देवी यता आएकी छैन?
देवी? को देवी? ए तपाईँको सौता? भर्खरै दुध लिएर जानुभएको छ।
कतातिर गए?
यता जानुभएको।
तैँले मेरो बाटो किन छेके?
त्यो पागल कता छ?
को पागल?
तैँले ताप्केले हानेर बेहोस बनाएको थिइस् त। जे होस् त्यो दिन तैँले मलाई बचाइस्, त्यसको लागि धन्यवाद छ।
मैले तँलाई बचाएको होइन, त्यो राक्षसलाई चाहिँ मार्न खोज्या हो।
किन? त्यसले के गरेर तँलाई?
किन भन्ने तँलाई? तँलाई भनेर मेरो समस्या समाधान हुने होइन, बरु उल्टै तैँले मेरो जिन्दगीमा समस्या थपेकी छिस्।
त्यो पागलले मेरो जिन्दगीमा समस्या थपेको छ। कता गयो त्यो मात्रै भन्न मलाई।
त्यो त साँच्चीकै पागल हो। त्यसलाई बुवाले कता लानु भएछ मलाई केही पनि थाहा छैन।
फोन गरेर सोध त तेरो बाउलाई।
बुवाको फोनमा ब्याट्री नभएर फोनै लागेको छैन।
अब कसरी पत्ता लगाउने होला त? कहाँ चाहिँ लगेको होला त? हिँड्छौ खोज्न?
मेरो श्रीमानले चिया खान खोज्नुभएछ, उहाँलाई चिया नखुवाएसम्म म कतै पनि जान्दिनँ।
चिया एकछिन पछि गएर पकाएर दिए पनि हुन्छ, पहिला हिँड मसँग त्यो पागललाई खोज्न।
तेरो लागि त्यो पागल जति महत्त्वपूर्ण छ नि, मेरो लागि त्योभन्दा बढी महत्त्वपूर्ण मेरो श्रीमान हो। त्यसैले सबैभन्दा पहिले म मेरो श्रीमानको वचन र इच्छा पुरा गर्छु।
त्यसो भए हिँड घरमा, बेबीलाई म मनाउँछु, त्यसपछि जान्छस् होला नि।
म मेरो श्रीमानले भनेको हरेक कुरा मान्छु।
ल हिँड त्यसो भए घरमा। ओइ, यताको बाटो गयो नि लामो हुन्छ, यताको बाटो हिँड सर्टकट।
यो के हो दादा?
यसलाई जुङ्गा भन्छ क्या। तेरो पनि त छ नि केटा।
म केटा हो र दादा?
अनि केटा नभएर केटी होस् त?
म केटी हो भन्ने के प्रमाण छ दादा तपाईँसँग?
हे तेरिका, देवीले पनि कुन दिन दशा लगाएर यसको टाउकामा बजाइछ नि।
देवी भनेको भगवान है दादा। भगवान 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 भगवान। म त भगवानको पूजा गर्छु नि दादा।
हुन्छ गर्न त,
घन्टी बजाउँछु, शङ्ख बजाउँछु। खोइ खोइ भगवान ल्याइदिन्छु त दादा।
त्यस्तो ल्याएर पाउनी भएदेखि म आफै भगवानको पूजा गरेर बसिहाल्थेँ नि, किन म तँ जस्तो पागलसँग गफ गरेर बस्थेँ?
दादा मलाई त कस्तो ललिपप खानु मन लाग्यो, ललिपप किनिदिनु न दादा।
हा तेरिका, कति हैरान बनाउनु सक्यो होला यो रणावनले। त्यत्तिकै छाडेर जाउँ भने पनि आफै फसेला भने डर, के गर्ने होला त?
ललिपप खाने दादा, ललिपप।
ल म तँलाई लालिपप दिन्छु, तर तैँले मलाई एउटा कुरामा सहयोग गर्नुपर्छ है त।
हस्, म ललिपप खाँदै हजुरलाई सहयोग गर्छु। के गर्नु पर्यो भन्नु न दादा।
म तँलाई मेरो ज्वाइँको अगाडि लगेर राख्छु, तर बेबी बुढाबुढी हो, बेबीको र तेरो बच्चा पनि छ भन है।
Baby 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 baby.
ओइ केटा, ओइ ओइ ओइ, के भयो? उठ न उठ। ओइ हे तेरिका, यसले त मलाई बित्तासै पार्ने भयो। ओइ केटा, ओइ उठ्न भने के भयो तँलाई? उठ्न भने, ओइ उठ्न भने। हे तेरिका, हे भगवान्। ओइ केटा उठ्न बाउ, उठ्न उठ्न, ओइ उठ्न। अरे भगवान् के भयो नि?
म अघि एकैछिन फ्यामिलीसँग बिजी थिएँ, सो तपाईँसँग बोल्दा बोल्दै फोन राख्नु पर्यो। नरिसाउनुहोस् है।
छैन, अहिले कुरा गर्न पाउँदा पनि म खुसी नै छु। अनि भोलिको प्लान के छ तपाईँको?
भोलिदेखि त अफिस जानुपर्छ नि।
अफिस पछिको टाइम के छ?
अफिस पछि त सिधै घर फर्किनुपर्छ।
मलाई तपाईँसँग भेट्न कस्तो मन लागिराखेको छ, तर तपाईँको टाइम नै नमिल्ने क्या, कस्तो बोर भयो नि।
के गर्नु त अब, हेर्नु न, फ्यामिली आफैले हेर्नुपर्छ। बल्ल बल्ल जब पाएकी छु, अफिस गएन भने त्यो जब पनि हुँदैन, अनि केटिएममा बाँच्नै गाह्रो हुन्छ।
यदि मैले तपाईँलाई त्यो जबबाट आउने जत्तिकै पैसा मन्थली तपाईँलाई दिएँ भने त्यो जब छोड्न सक्नुहुन्छ?
हुन्छ हजुर, स्योर।
बेबी, तिमी कोसँग बोलेको?
हाम्रो अपोनेन्ट कम्पनीको स्टाफ हो क्या बेबी त्यो। हाम्रो कम्पनीको लागि पनि मलाई पर्सनल एसिस्टेन्ट चाहिरहेको छ क्या, त्यही भएर त्योसँग फोनमा कुरा मिलाइरहेको हो क्या। एकदम राम्रो मान्छे छ क्या त्यो।
तर तिमी खत्तम छौ। मैले तिम्रो सबै कुरा सुनिसकेको छु। तिमीले मलाई चिट गर्दैछौ बेबी।
ओइ, तँ भन्ने के हो?
त्यो भनेको ढाँटेको छ, छलेको छ, झुकाएको छ भनेको।
ए त्यसो भए तैँले पनि हामीलाई चिट।
त चुप लागेर बस देवी। बेबी, why तिमीले मलाई किन चिट गर्दैछौ?
कहिलेकाहीँ आँखाले देखेको र कानले सुनेको कुरा पनि झुटो हुनसक्छ। I love you so much baby. मैले तिमीलाई लाइफमा कहिले पनि चिट गरेको छैन र गर्दा पनि गर्दिनँ, ट्रस्ट मी।
अनि मैले सबै सुनेको कुराहरू चाहिँ के हो त?
त्यो त राजनीति हो।
राजनीति? कस्तो राजनीति?
त्यो केटी हाम्रो अपोनेन्ट कम्पनीको सबैभन्दा बेस्ट स्टाफ हो। यदि त्यो केटीलाई हामीले हाम्रो कम्पनीमा अझै मेरो पर्सनल एसिस्टेन्ट बनाएर राख्न सक्यौँ भने नि बेबी, हाम्रो कम्पनीको बिजनेस झन् धेरै ग्रो हुन्छ। त्यही भएर मैले त्यसरी बोलेको हो। Trust me baby.
अब हाम्रै फाइदाको लागि हो भने त ठिकै छ बेबी, बट तिमीलाई मैले यति धेरै ट्रस्ट अनि माया गरेको छु नि,
मैले पनि त्योभन्दा धेरै माया गरेको छु हजुरलाई।
मलाई कहिले पनि धोका नदेऊला बेबी।
दिन्न बेबी, मैले जिन्दगीभरि तिमीलाई मात्रै माया गरिराख्छु। ओ देवी, यो झोलामा भएको दुध होइन, जा किचनमा गएर बेबी र मलाई 2 कप मिठो चिया बनाएर लिएर आइज। के टुवा परेर हेरेर बसिरहेको पाखिनी, चिया बनाएर लिएर आइज भने जा भन्दैछु, अहिले फेरि लात्ताल दिन्छु अनि। पाखिनी।
उफ, यसले त तनावै पो दियो त। तेरिका, कसरी होसमा ल्याउने होला त यसलाई? ह्या, यत्तिकै छाडेर जान्छु, टन्टै साफ। फेरि यसलाई केही भएर पुलिसले अनुसन्धान गर्यो भनेदेखि त हामी सबै पो फसिन्छ। के गरौँ के गरौँ तेरिका, बरु यसलाई घरै पुर्याइदिन्छु। घरै पुर्याएपछि त सबै ठिक हुन्छ। यसो घर देखा जाँदैछु, लिएरै जान्छु।
कस्तो चिया बनाएको तैँले यो? गुलियो नै छैन, चिनी हालिनस्?
चिनी खायो भने रोग लाग्छ भन्ने सुनेको थिएँ, त्यही भएर सकेर हालेर बनाएको।
मलाई चिनी हालेको चिया मनपर्छ भन्ने कुरा थाहा छैन त पाखिनीलाई?
हजुरको स्वास्थ्य राम्रो बनाउनु पर्छ भन्ने कुरो पनि थाहा छ मलाई।
संसारमा त्यत्रो होटल रेस्टुरेन्टमा चिनी हालेर चिया बनाउँछन्, ती सारा चिया खाने मान्छेहरू रोगी हुनुपर्ने त, खै रोगी भएको?
त्यही भएर त तिनीहरूलाई चिनी रोग लागेको छ नि। म मेरो श्रीमानलाई त्यस्तो कुनै पनि रोग लाग्न दिन्न।
तेरो श्रीमान होइन बेबी, मेरो श्रीमान हो र मेरो श्रीमानको स्वास्थ्य कसरी राम्रो बनाउनु पर्छ भन्ने कुरा सब मलाई थाहा छ। तैँले सिकाइराख्नु पर्दैन बुझिस्? जे भए पनि त पाखिनीले भन्दा धेरै नै पढेको छु।
पढेर भन्दा पनि परेर भोगेको कुरा टिकाउ हुन्छ।
तेरो थुतुनो आजकल धेरै नै चल्न थालेको छ।
र मुतुनो जोगाएरै राखेको बेस हुन्छ। मान्छेले दुःख पाउने प्रमुख कारण भनेकै थुतुनो र मुतुनो हो। त्यही भएर थुतुनो नचलाइकन चिनी हालेको चिया बनाएर लिएर आइज जा।
भान्सामा चिनी छैन।
चिनी छैन भन्छ पाखिनी। ल पसलमा गएर चिनी लिएर आइज, चिनी लिएर आएर चिया बनाइहाल। जा पाखिनी।
देवी, म पनि तँसँग जान्छु पक त।
बेबी तिमी किन जानु पर्यो? यसले लिएर आइहाल्छ नि पाखिनीले। यसलाई गाउँमा उकालो ओह्रालो हिँड्ने बानी परेको छ। यता उकाली ओह्राली यो हिँडेन भने यसको बानी बिग्रिन्छ। तिम्रो खुट्टालाई किन दुःख दिइरहनु? बरु तिम्रो खुट्टा म मालिस गरिदिन्छु बेबी।
पर्दैन क्या बेबी। ओइ देवी, पक त। त्यो पागललाई खोज्न जाउँ न हिँड।
जान्न म,
त नजाने भए त्यो पसलमा चिनी किनेर बस्दै गर, अनि त्यहाँबाट सँगै आम्ला। फेरि एक्लै चाहिँ नआइज नि।
छिटो आइज।
के भयो उसलाई? को तपाईँ?
तपाईँ चाहिँ को नि?
म उसको श्रीमती।
त्यसो भए उहाँको राम्रोसँग हेरविचार गर्नुहोला। त्यहाँ बाटामा लडिरहनु भएको रहेछ, अनि पसलेले ऊ त्यो घर हो भनेर देखायो, मैले यहाँसम्म ल्याइदिएँ। अब के गर्नुपर्छ कसो गर्नुपर्छ आफै गर्नुहोस्। ल नानी, मैले घरसम्म ल्याइदिएँ, आफ्नो बुढाको राम्रो ख्याल गर्नु।
के भन्नुभयो बहिनी?
के होइन सालाले कति चाहिँ दुःख दिन सकेको त हौ। फोन पनि आउँछ फेरि। यदि त्यसलाई केही भइहाल्यो भने फसिन्छ नमजाले। के चाहिँ गर्ने होला त हौ, बरु घरै जान्छु।
त्यो बेबी आउन कति बेर लागिरह्यो होली। अहिले घर पुग्न ढिला भयो भने बेकारमा गाली खानुपर्छ। एक्लै घर जाउँ भने त्यो बेबीले मेरो हजुरलाई उचालेर मलाई गाली खुवाउँछ। जे गर्दा पनि सुखै छैन मलाई। अभागी खप्पर, जता गयो उतै उतै ठक्कर।
देवी, हिजो घर त्यो पागल कतै पनि भेटेन।
मैले तैँले भनेको कुरा सबै मानेको छु, अब तैँले मैले भनेको कुरा मान।
तैँले भनेको कुरा तैँले भनेको कुरा के मान्नु पर्यो मैले?
अब आइन्दा मेरो श्रीमानको अगाडि मेरो बारेमा नाना थरी कुरा लगाएर गाली खुवाउने काम नगर।
ल ल हिँड।
फोनसम्म गरे मैले भेट्न आऊ तिमी, बाइकमा तेल भएसम्म केटी फेर्दै हिँड्छु, लगेर रिसोर्टमा, लगेर रिसोर्टमा, बाइकमा तेल भएसम्म केटी फेर्दै हिँड्छु, लगेर रिसोर्टमा, लगेर रिसोर्टमा, लगेर रिसोर्टमा, लगेर।
के हो बेबी, खुब ऐना हेर्दै कपाल कोर्दै गीत गाउँदैछौ त। मलाई तिमीमाथि डाउट लाग्दैछ है।
प्लिज यार बेबी, म माथि डाउट नगर न क्या। मेरो तन मन धन सबै कुरा मात्र तिम्रो लागि हो मेरो बेबी।
त्यसो भए किन केटी फेर्छु भन्दै हिँडेको त?
त्यो त जस्ट गीत गाउन मन लागेर गीत मात्रै गाएको हो क्या baby. Come on baby, don't take it seriously यार।
I am taking it seriously. And if I see you with any other girl, then I will kill you.
ओए, त्यो भने के हो?
त्यो भनेको यदि मैले बेबीलाई अरू केटीसँग देखेँ भने मारिदिन्छु भनेको बुझिस्?
अँ बुझेँ।
के बुझ्यो भनेर आएको पाखिनी? चिन्ले रहेछ?
लिएर आएको।
त्यसो भए के हेरेर बसिरहेको त? बेबी र मेरो लागि 2 कप मिठो चिया बनाएर लिएर जा।
तिमी कुरा मोड्न खोजिरहेछौ, भन तिमी को केटीसँग लागिरहेछौ?
तिमीलाई त्यस्तो लागेको मात्रै हो क्या बेबी।
तिमी किन चेन्ज भएको छौ?
प्लिज बुझ न यार।
अबदेखि तिम्रो केही पनि कुरा सुन्नु पनि छैन र बुझ्नु पनि छैन मलाई।
एक्सक्युज मी,
को हो तपाईँहरू?
हामी ब्याङ्कबाट आएका हौँ।
ए ब्याङ्कबाट? आउनुहोस् न, बस्नुहोस्।
किन आउनु भएको तपाईँहरू?
तपाईँको बुवाले यो घर धितोमा राख्नु भएर हाम्रो ब्याङ्कबाट पैसा लिनुभएको थियो।
हामीले उहाँलाई धेरै सम्पर्क गर्ने प्रयास गऱ्यौँ, तर उहाँ सम्पर्कमा आउनु भएन। पछि बुझ्दै जाँदा उहाँले ब्याङ्क तथा सहकारीको पैसा खाएर भारतमा लुकेर बसेको थाहा पायौँ।
उहाँले पैसा तिर्न पर्ने भएका सकिसकेको छ, त्यसैले यो घर ब्याङ्कको भइसकेको छ।
तपाईँहरू यो घर खाली गरेर जानुहोस् अब।
बेबे, तिमीले मलाई यो कुरा किन लुकाएको?
आजसम्म मैले तिमीलाई केही पनि कुरा लुकाएको छैन क्या बेबी। यो कसैको षड्यन्त्र हुनपर्छ। यदि यो घर तपाईँहरूको ब्याङ्कको नाममा छ भने खै कागज देखाउनुहोस्।
हाम्रो ब्याङ्कको नियमअनुसार अति आवश्यक कागजहरू ब्याङ्कमै राख्ने चलन छ।
यदि तपाईँलाई कागजात चाहिन्छ भने हाम्रो ब्याङ्क भिजिट गर्न सक्नुहुनेछ।
भन, तिमीहरूलाई कसले पठाएको हो?
तपाईँमाथि कारबाही हुन सक्छ। यसरी हातपात नगर्नुहोस्, बरु ब्याङ्कमा हिँड्नुहोस्।
आइन्दाबाट तेरो मुख मेरो अगाडि देखाउने होइन, बुझिस्? साला चिटर।
भन, को हौ तिमीहरू? किन आएको मेरो घरमा?
हामी ब्याङ्कबाट आएका हौँ। उहाँको बुवाको घर हाम्रो ब्याङ्कको भइसकेको छ।
यो घर मेरो नाममा गरेर बुवा भारत जानुभएको